अब यो बिलो हो, यो भटमासी भनेको डाले, अब भनौँ यो सबै डाले घाँस भने यो दुईवटा चाहिँ डाले घाँस नै हुन् है। यो बाख्राले चाहिँ यो भैँसीले पनि खान्छ, गाईले पनि खान्छ, मन पराएर खान्छ होइन, भेडाले पनि खान्छ। अब यो बाख्राले स्पेसली मन पराउँछ, अलि तितो हुन्छ, गाईले अलि चाहिँ तितो भएको हिसाबले खाँदैन। यति चाहिँ यो दुईवटा डाले घाँसको
यो घाँस त, यो भटमासे घाँस त धेरै खुवाउनु नि हुँदैन अरे होइन र सर?
होइन। धेरै भनेको धेरै चिज त केही पनि खान हुँदैन होइन, खायो
होइन, मतलब दिनमा 4 टाइम घाँस खुवाउँछौँ भने हामीले चारै टाइम यो घाँस दिन सकिँदैन भने।
यही मात्रै चाहिँ किन खुवाउने? त्यही भएर मिश्रित किसिमको आहारा चाहियो नि, जस्तै दाल भात तरकारी अचार मासु भनौँ, मासु नखानलाई चाहिँ पनिर सनिर चाहियो होइन, त्यो त्यसरी चाहिँ मिलाउनु पऱ्यो नि त आहारा त। अनि त्यही मात्रै एउटै चिज भयो भने त्यसलाई चाहिँ फुड पोइजनिङ धेरै भयो भने अब ऊ हुनसक्छ नि त। अब पोसिलो प्रोटिन भएको स्रोत घाँस धेरै खायो भने त्यसलाई डायरिया हुन्छ होइन, धेरै खुवाउनु पनि भएन। त्यो हिसाबले हामीले चाहिँ अब एकै किसिमको भटमासी मात्रै लाउने होइन नि बाख्रा पाल्ने किसानले त, अरू घाँसहरू पनि जानु पऱ्यो, इबिलिबी लाउनु पऱ्यो, भोलि कोइरालो छ, टाँकी छ, किम्बु छ, धेरै किसिमका डाले घाँसहरू छन्। पानी ठाउँमा चाहिँ धेरै राम्रो हुँदैन, मध्य पहाडदेखि भन्दा तराईसम्म यो राम्रै हुन्छ होइन। तर यो जस्तै रोड्स भनेको छ, रोडमा पनि त्यति लहर लगाइदिए पनि यो हुने क्या, सर्भाइभ गर्छ कि यसले के, रोड्स पनि घाँस हो। तर अब किसानले यसलाई मन पराउनुहुन्छ होला, यसलाई मन नपराउनु सक्नुहुन्छ। एउटा यो सुम्बा सेटेरिया भन्ने हो होइन, अनि त्यो फुलिरहेको छ, त्यो पनि सेटेरिया हो, उतापट्टि फुलेको देख्नुभयो नि, त्यो पनि सेटेरिया हो, यो पनि सेटेरिया हो। तर अब तपाईँले मन के के पराउनुहुन्छ हेर्दा चाहिँ अब के छ त ल भन्नु त फरक। अब त्यो के अब यो घाँस त्यो मन पराउनुहुन्छ, यो मन पराउनुहुन्छ?
यो
यो मन पऱ्यो किन?
अलि देख्नमा राम्रो पनि छ, काट्नलाई सजिलो पनि छ।
काट्न राम्रो पनि अनि धेरै अब उत्पादन धेरै पनि होला जस्तो छ घाँसमा।
हो तपाईँले भनेका तर्क चाहिँ वास्तवमा हेर्दा यो लेट फ्लावरिङ छ, फुलेको पनि छैन अहिलेसम्म, एकैचोटि सँगै लगाएको हो होइन। अनि यसको चाहिँ बायोमास प्रोडक्सन भनेको उत्पादन पनि धेरै आउने, त्यसको तुलनामा धेरै हुन्छ। अनि त्योभन्दा चाहिँ अब नरमको हिसाबले कुनै अब त्यो भएको हिसाबले यसको दुई तिनवटा पक्ष चाहिँ राम्रो छ, छिटो फुल्ने, उत्पादन धेरै दिने। अब नरमको हिसाबले त त्यो पनि नरम छ, त्यो पनि त्यसलाई चाहिँ उ गर्नु जस्तो छ। अनि त्यहाँ बाख्राको जिउरो गाईको जिउरोहरू काट्न सक्छ। कलिलो धेरै कलिलो स्टेजमा नै घाँसहरू खुवाउनु भएन, धेरै छिपिएर पनि खुवाउनु भएन, छिपिएर खुवाएको पनि घाँस पोषणयुक्त चाहिँ गइसकेको छ। फ्लावरिङको स्टेज गइसकेपछि त्यो अब फुलिसकेपछि त्यो चाहिँ वास्तवमा अनि त्यसमा पाउने पोषक तत्त्वहरू चाहिँ हराइसकेको हुन्छ क्या, धान काटिसके। अनि पछि हामीले पहिला मोलासिस के के चाहिँ अब पहिला यो कब्लेती वन जङ्गलहरूमा अहिले त्यो अब पशु विभागले काम गरेका थिए, त्यसको ठाउँमा अब मोलासिस चाहिँ होइन कि अब मोलाटो आयो। त्यसमा मोलाटो पनि अहिले जातोहरू आइरहेको छ। यो मोलाटो हो, यो मोलाटोको के अर्थ छ भने वस्तुले मन पराएर खाने ड्राई ल्यान्डमा, जहाँ ड्राई ल्यान्ड सुक्खा चाहिँ यसले सहन सक्छ, त्यस्तो ठाउँमा यो हामीले लगाउन सक्छौँ। यो सबै मैले बहुवर्षीय घाँसहरूको कुरो गर्दैछु।
पानी भएको ठाउँमा नि हुन्छ।
पानी भएको ठाउँमा त्यति राम्रो चाहिँ सर्भाइभ गर्दैन, पानीभन्दा अनि ड्राई ल्यान्डमा यो राम्रो पनि हुन्छ क्या। जहाँ सुक्खा छ त्यो ठाउँमा चाहिँ धेरै पानी धेरै परे, धेरै भयो भने पानी भएपछि हरियो अब पहेँलो हुने त्यस्तो फ्याट पर्सेन्ट डेरीमा दुध फ्याट अनुसार त्यस्तो दिनुपर्ने हुन्छ होइन। अब त्यो दुधमा पछि पानी हाल्यो, अहिले त मेसिनले निकाल्ने भइसक्यो। अब यो गटेमाला अलिअलि हेर्दा चाहिँ अब हुन्छ। अब गटेमाला अर्कै ठुलो फिल्ड छ, उतैबाट लिनु होला तपाईँले।
हो नि।
यो नेपियरको ढुस भन्ने जात हो, नेपियरको जात उता छ, उता चाहिँ देखाउँला यहाँलाई होइन। यो भनेको इलामको उखु भन्छन् यसलाई उदाहरणलाई। यो चिसो हावापानी यसले सहन सक्छ, गर्मी हावापानी त्यति राम्रो हुँदैन। अनि
यसलाई चाहिँ अहिले खुवाउने बेला भएको छ त्यसको।
घाँस भयो है। अनि अब यो पनि एउटा जात छ, यो सिधै माथि आयो, यो सधैँ स्प्रिङ टाइपको यसरी लत्रिएर गयो। दुईवटा किसिमको स्पेसी, यो फरेज पिनेट ट्री भन्छ, यो बदामे घाँस होइन। अनि अब यो पनि दुईवटा किसिमको, यो चाहिँ भनेपछि मासु घाँस चाहिँ भयो क्या वस्तुको लागि चाहिँ। यो मध्य पहाडदेखि तराई अब धेरै लेकमा चाहिँ त्यति हुँदैन, अर्को लुसनमा जानुपर्ने हुन्छ होइन। एउटा यहाँको हिसाबमा यो व्हाइट क्लोभर चाहिँ यो पनि आएर चाहिँ अनि अब हिमाली तपाईँहरूको अब अलि लेक ठाउँ छ भने यो चाहिँ व्हाइट क्लोभर जानु पऱ्यो।
घरमा फाल्छु क्या।
एउटा व्हाइट क्लोभर, अर्को चाहिँ यहाँ राई घाँस, व्हाइट क्लोभर राई घाँस यो अब बसमा चाहिँ जानुपर्ने हुन्छ। यो फुलिरहेको छ नि त्यो बसको हो, तर लेक ठाउँमा राम्रो हुन्छ। त्यो टाँकी यो डाले घाँसै हो। अनि त्यो बिच बिचमा त्यो राखेको थियो त्यो किम्बु मलबेरी भयो, त्यो किम्बु पनि हामीले एग्रो फरेस्ट्री मोडलमा यसरी हाम्रो जग्गा जमिनहरू हाम्रो चाहिँ छ तराईमा चाहिँ अहिले पहाडको जग्गा त अधिकांश बाँझो भइसक्यो, कुनै सामुदायिक वन पनि छैन, कुनै उनीहरूले र यो क्लोबर र यो चाहिँ छरेर एउटा फिल्ड मैदान बनाइदियो नि, यसले त एकदम चाहिँ यसले लाग्दो दानाको कन्सन्ट्रेट रेट पनि घट्ने, अनि मन पराएर नि कुखुराले पनि खाने, लोकल कुखुराले यो मन पराएर खान्छ। जस्तै गिरिराजा भयो, हामी लोकल कुखुरा पाल्छौँ नि पासपलम।
यसको नाम के हो सर? फास्फोलम।
अब यो पासपलम चाहिँ यसरी चाहिँ अब जानुपर्ने हुन्छ। यो चाहिँ यो पासपलम एउटा चाहिँ त्यो हाइब्रिड भयो, यो चाहिँ अर्को पासपलम आयो नि।
हजुर।
अब यो पासपलम पनि जरुरी छ। यो कुखुरालाई चाहिँ धेरै राम्रो गर्छ यसले पासपलम। पनि घाँस हो, बाख्राले स्पेसली भैँस भनेको बाख्रालाई मात्रै दिन उपयुक्त राम्रो छ।
यो पनि डाले घाँस हो सर, भैँस भने यो डाले घाँस हो।
भैँस पनि डाली घाँस,
धेरै हुने त
यो होइन।
भैँस पनि डाली घाँस हो। यसमा पनि तपाईँले बहुवर्षीय हो होइन। अनि यसमा चाहिँ यो बहुवर्षीय घाँसहरूको कुरो मात्रै गरिरहेको छु अहिले मैले होइन।
हस्।
एक वर्ष लगाएपछि अर्को वर्ष लाउनु नपर्ने। अब त्यसपछि यहाँ आयो अब नेपियरको पनि धेरै जातहरू आइसकेको छ होइन। नेपियरमा चाहिँ अब यो नेपियरमा कस्तो छ भन्नु चाहिँ अहिले CO3, CO4 होइन, CO5 होइन, त्यसपछि मोथ अनि CO3, अनि अहिले अब यो पाक्सिन अब थाइल्यान्डबाट आएको सुपर फास्ट बाख्रालाई नि घाँस लाउने पछि बाख्रामा पनि जानै पर्यो। यो राई घाँस चाहिँ यो पनि तपाईँहरूलाई उ गर्नुपर्ने जरुरी छ। यो चिसो हावा पनि अलि राम्रो हुन्छ होइन, यो राई हो होइन। अनि यो चाहिँ CO4 भन्ने नेपियर हो।
हजुर।
त्यो CO4 अलिकति नेपियरको तुलनामा त्यो अहिले यो इलामको उ भनेको थिएँ, यो पनि CO4 अलिकति के छ भने यसको यो नरम छ, मन पराएर खान्छ होइन। अब नेपियरमा पनि हाइब्रिड आयो क्या यो। अब त्योभन्दा यो मन पराउनुहुन्छ किसानहरूले होइन, किसानहरूले यो मन पराउनुहुन्छ।
हो।
अब त्यसको अलावा फेरि त्यो CO5 भने उ त्यहाँ एउटा आयो, एउटा बोटमा त गाँच हेर्नु त, त्यो CO5 हो होइन।
हजुर।
त्यो एउटा गाँच चाहिँ पुसमा ल्याएर सारेको छ, अफ सिजनमा चाहिँ भएको थियो, त्यही पनि अहिले भएर त अब हामीले त्यसलाई बढाउँदैछौँ।
गाई पाल्ने किसानलाई कृपया चाहिँ खुब राम्रो लाग्यो।
गाई पाल्ने किसानलाई त अब आरा गाईको लागि चाहिँ यो हामीले नर्सरी चाहिँ बनाउन खोजेको हो होइन। अलिअलि अब बिरुवा उत्पादन भइरहेछ, कुनै बिक्री पनि भइरहेछ।
यो चाहिँ किम्बो हो सर, यो किम्बो यो ए पिलिपिल।
त्यो इपिलिपिल हो, त्यो इपिलिपिल हो। अब कुनै चाहिँ राखिरहेछ, हुँदो रहेछ। अनि
यो चाहिँ टाँकी हो सर।
किन्नु पऱ्यो भने यस्तो छ। अब यहाँ के छ भन्नुहुन्छ भने हाम्रो डाली घाँसको यो पनि हुन्छ, जरासहितको यो किम्बु पनि ठिक छ। यो लुसन भनेको यो पनि कोसे घाँस हो, अनि चिसो हावा पनि बढी राम्रो हुन्छ। यो तराईमा चाहिँ हुँदैन, यो तराईको कन्डिसनमा अब भनौँ न, 1400-1500। अब त्यहाँ जुन छ नि मोडल, हामीले 2 वर्ष अगाडि त्यो बिउ हामीले त्यहाँ लगाएको थियौँ। अहिले त्यहाँबाट अब काट्यौँ, हिजो अस्ति काट्यौँ, फेरि 2-4 दिनमा फेरि अब 8, 10-15 दिनमा फेरि घाँस हुन्छ। त्यही घाँस चाहिँ काट्दै खुवाउँदै चाहिँ करिब करिब 65वटा चाहिँ पुग्छ पर डे भनौँ न। एउटा गाईलाई 30 केजी करिब करिब हरियो दिनमा बाख्रालाई नै यो गर्न सकिन्छ, बाख्रालाई नै खुवाउन सकिन्छ। जमरा बनाउने अनि घाँस चाहिँ सप्लाई गर्ने हो कि।
सर यो बङ्गुरमा कतिको उपज देखियो?
बङ्गुरलाई पनि हामीले एउटा फिडिङ ट्रायल चाहिँ गरेका थियौँ।
यसको तापक्रमहरू मिलाउनु पर्छ कि पर्दैन हामीले?
तापक्रम भनेको यस्तो छ, अब तापक्रम भने अहिले यो जाली त देख्नुभयो होइन, त्यसलाई के छ भने चाहिँ हिउँदमा गर्दा अलिकति चिसो हुन्छ, त्यो प्लास्टिक सास्टिक चाहिँ उ गर्न सकिन्छ होइन, प्लास्टिकले ओढाइदिएर। अब जसरी हामीले गर्दै पनि खुवाउनु, तपाईँले पर्मानेन्ट पास्चर ल्यान्ड बनाइदिनु भयो भने पछि ग्राजिङ ल्यान्डमा बाख्रा छोडिदिनु पनि मिल्यो।
सर यो काट्दै खुवाउँदाखेरि रोक्नुपर्छ कि आफै उम्रिन्छ?
अनि काट्दै खुवाउँदा अब यहाँ ठुलो जरा त छ नि, जरा भएपछि चाहिँ रोक्नु पर्दैन, फेरि पलाएर आइहाल्छ नि।
एकचोटि छरिए सिद्धियो।
तपाईँले लोकल कुखुरा पाल्नुहुन्छ, गिरिराज पाल्नुहुन्छ भने नि बङ्गुरलाई पनि हामी चाहिँ दानाको रूपमा चाहिँ उ गरेर खुवाउन खोले बनाएर अनि दानामा सानो टुक्रा च्याप गरेर होइन कुखुराले पनि खुवाउन सक्छ अनि बङ्गुरलाई पनि खुवाउन सक्छ।
यो ठुलो पात भएको।
तर गाई भैँसीलाई यो चाहिँ नजानुहोस्, किनभने गाई भैँसीलाई जरुरी छैन। गाई भैँसीलाई त अर्को सेट एरिया जानु पऱ्यो, नेपियर जानु पऱ्यो, अलिक घाँस धेरै आउने चाहिँ उसमा चाहिँ जाने हो।
विशेष गरी कुखुरा र बङ्गुर सबैलाई।
यो चाहिँ काटेर चाहिँ खुवाउनु पर्छ कुखुरालाई।
हजुर,
यो चाहिँ काटेर खुवाउनु मसिनो मसिनो पारेर त्यो मेसिनबाट मसिनो पार्ने हो के हो?
काटेर मेसिनबाटै मसिनो बनाउने, च्याप गर्ने।